श्रीकृष्ण जन्माष्टमी शोभायात्रा महामहोत्सव मूल आयोजक समिति चितवनले भदौको 6 गते श्रीकृष्ण जनमाष्टमी भब्यताका साथ मनाउने भएको छ। विश्व हिन्दू महासंघका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीको प्रमुख आतिथ्यतामा चितवनमा सर्वपक्षीय छलफल गरी भव्यताका साथ मनाउने निर्णय भएको हो। हिन्दू धर्मावलम्बीहरूले आ-आफ्नो तवरले मनाउँदै आएको यस पर्वलाई आगामी दिनमा सबैले एकै तरिकाबाट एक भएर मनाउने निर्णय गरी सोही अनुरूपको तयारी भएको विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य टङ्कनाथ पौडेलले बताउनुभयो। 6 गते ओमकार परिवार र सबै धार्मिक सङ्घ संस्थाहरूले संयुक्त रूपमा शोभायात्रा सहित भव्य रूपमा कार्यक्रम गर्ने तयारी भएको पौडेल बताउनुहुन्छ। शोभायात्रामा आ-आफ्नो वेशभूषा झल्कने झाँकीका साथ सबै धर्मावलम्बीलाई आ-आफ्नो पहिचान सहित उपस्थित हुन उहाँले आग्रह गर्नुभयो। कार्यक्रमको भव्यता र सभ्यताका लागि बरिष्ठ समाजसेवी उमाशंकर अग्रवाललाई संयोजकका रूपमा चयन गरी आवश्यक प्रक्रिया अगाडि बढाइएको उहाँ बताउनुहुन्छ।
हिन्दू धर्म संस्कृति अनुसार धेरै चाडपर्वहरू मनाउँदै आएका छौँ। त्यसमा पनि भगवान् श्रीकृष्ण जन्माष्टमी भाद्र 6 गते सबै सङ्घ संस्थाहरूले धर्मावलम्बीहरूले आफ्नो तरिकाले मनाउँदै आएकोमा चितवन जिल्लाले अब सबै धर्मावलम्बीहरू ओमकार परिवारहरू एक भएर एकै ठाउँबाट शोभायात्रा निकालेर झाँकी निकालेर रथयात्रा गरेर भगवान् श्रीकृष्णको जन्माष्टमी भव्य र सभ्य रूपमा मनाउनको लागि धार्मिक सङ्घ संस्थाहरू बसेर गत 14 गते व्यापक छलफल गरे अनुसार आज विश्व हिन्दू महासङ्घका केन्द्रीय अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिवज्यू लगायत धर्मावलम्बीहरूलाई एकै ठाउँमा उपस्थित गराएर यो जन्माष्टमी भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि अब हामी विश्व हिन्दू महासङ्घ लगायतका सबै धार्मिक संस्थाहरू अब फुटेर होइन जुटेर हिन्दू धर्म कायम गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने सबैले आत्मसात गरेर एउटा सङ्कल्प लिएर अगाडि बढेको अवस्था छ। अब हामीहरू यो हिन्दू धर्म संस्कृति रीतिरिवाज परम्परालाई जोगाइराख्नको लागि हामी ओमकार परिवार धार्मिक सङ्घ संस्थाहरू सबै एक भएर अगाडि बढ्ने आजको बैठकले पास गरेको म जानकारी गराउन चाहन्छु।
6 गते बिहान हरिहर मन्दिरबाट शोभायात्रा निकाली मेन रोड, भिरकुटी पथ, मिलन रोड, शहीद चोक, लायन्स चोक, 24 कोठी, जिल्ला प्रहरी कार्यालय हुँदै जागृति चोकमा रहेको धावन रिक्रिएसन सेन्टरमा पुगी कार्यक्रममा परिणत हुने उहाँ बताउनुहुन्छ। कार्यक्रमलाई जतिसक्दो भव्य र सभ्य बनाएर हिन्दू धर्म र हाम्रो पूर्वीय दर्शनलाई विश्वमाझ परिचित बनाउन अब सबै हिन्दू धार्मिक अगुवाहरू सक्रिय हुनुपर्ने कार्यक्रमका संयोजक उमाशंकर अग्रवालले बताउनुभयो।
अब भर्खरै आउने भदौ 6 गते आउने जन्माष्टमीमा यसलाई कसरी मनाउने भन्दा स्कुल मण्डलीले मनाउन लागेको थाहा पायौँ, भेट्यौँ, गऱ्यौँ र यसलाई अब हामीले बृहत रूपमा यसलाई हामी मनाउँछौँ र हाम्रो चितवन जिल्लामा भएका जति पनि धार्मिक सङ्घ संस्थालाई हामी आबद्ध गराउँछौँ, यसमा धार्मिक प्रोग्राममा सहभागी गराउँछौँ र यसलाई विशाल रूपमा म्यासेज दिनलाई, सन्देश दिनलाई हामी शोभायात्रा 6 गते बिहान 7:30 बजीबाट शोभायात्रा सञ्चालन गरेका छौँ। त्यो हाम्रो हरिहर मन्दिर उदय वाणिज्य प्राङ्गणमा सुरु हुनेवाला छ र मेन रोड हुँदै, हाम्रो मिलन मार्ग हुँदै, सही चौक हुँदै, हाम्रो 24 कोटी हुँदै, हाम्रो मालपोत कार्यालयको अगाडि त्यहाँ धावन प्याटी प्लेस छ, त्यहाँ विसर्जन भएर त्यहाँ सुन्दर प्रोग्राम, हाम्रो सुन्दर प्रोग्राम त्यो कृष्ण जन्माष्टमीको सुन्दर विशाल प्रोग्राम त्यहाँ हुन गइराखेको छ। यो आज सन्देश एउटा दियो। वास्तवमा अब हामी हिन्दूहरू पक्कै पनि लाग्छ मलाई यो प्रोग्रामबाट हामी एक हुनेवाला छौँ जस्तो लाग्छ।
कार्यक्रममा सहभागीहरूले नेपाललाई हिन्दू राष्ट्र निर्माण गरी छाड्ने समेत प्रतिबद्धता जनाएका थिए।